Hello viewers, it's me Suman र तपाईहरुलाई सिभिल इन्जिनियरिङ पूर्वेली युट्युब च्यानलमा स्वागत छ। र सिभिल इन्जिनियरिङ पूर्वेली युट्युब च्यानलमा चाहिँ हामीले इन्जिनियरिङ सम्बन्धी भिडियोहरू हाल्ने गरेर आइरहेको छौँ भने आज पनि मैले तपाईहरुलाई diploma in civil engineering first सेमिस्टरको applied इङ्ग्लिसबाट 2080 साल वैशाख जेठमा सोधिएको क्वेसनको सोल्युसन गरेर लिएर आएको छु। र तपाईहरुले यो सोल्युसन धेरै खोजिराख्नु भएको थियो, नेटहरूतिर खोज्नुभयो, कतै खोज्नुभयो, तपाईहरुले कहीँ भेटिराख्नु भएको छैन भने मैले तपाईहरुलाई लिएर आएको छु र तपाईहरुलाई सजिलो तरिकाले यसको सोल्युसन गर्न सिकाउने छु र हामी स्टेप वाइज गर्नेछौँ र ध्यान दिएर हेर्नुहोला। तपाईहरुको लागि एकदम नै यो महत्त्वपूर्ण भिडियो रहेको छ। अलमोस्ट यो भनेको न्यू सिलेबसको क्वेसन रहेको छ भने अब आउने इक्जामहरूमा पनि तपाईको यो 2080 सालको अब आउन आइरहेको छ तपाईको इक्जाम, यो इक्जाममा पनि यही क्वेसन फस्छ। 2080 अब 81 लाग्न आँटिसकेको छ है। तपाईहरुलाई 81 तपाईहरुको इक्जाम अब नजिकै आइरहेको छ, त्यति बेला तपाईहरु यति बेला सोल्युसन खोज्न चाहनुहुन्छ कि यसको एन्सर कसरी गर्ने भनेर, यो सोल्युसन कसरी गर्ने क्वेसन भनेर, त्यस कारणले गर्दाखेरि म तपाईहरुको लागि यो भिडियो बनाएर लिएर आएको छु। तपाईहरुले हेरेर साथ दिनु होला र तपाईहरुलाई यो एकदम नै युजफुल हुनेछ। ढिलो नगरिकन हामी भिडियोतर्फ लाग्यौँ।
आजको भिडियोमा चाहिँ हामी के हेर्छौँ, त्यसको दोस्रो नम्बरको क्वेसन गर्छौँ है। ग्रामर छ, के छ त, change the following question into the indirect question भनेको इन्डाइरेक्ट क्वेसनमा हामीले चेन्ज गर्नुपर्ने भएछ है। कसरी गर्ने क्वेसनहरू के के छ, ए नम्बरमा हेर्नुहोस् कति दिएको छ, 1 2 3 4 5वटा क्वेसन दिएको छ। कति मार्क्स आउँछ त, 5 मार्क्स आउँछ। हेर्नु सक्नुहुन्छ, इन्डाइरेक्ट क्वेसन गर्ने बित्तिकै मार्क्स आउँछ हो त। इन्डाइरेक्ट क्वेसन भनेको के हो त, डाइरेक्ट क्वेसन र इन्डाइरेक्ट क्वेसन भनेको के हो, हामी पहिले त्यो बुझ्नतर्फ लागौँ है त। यदि तपाईँ सोच्नुहोस् कि तपाईँ तिनजना साथीहरू हुनुहुन्छ हो, तिनजना साथीहरू हुनुहुन्छ भने तपाईँ दुईजना चाहिँ एउटा क्लासरुममा गफ गरिराख्नु भएको छ हो, गफ गरिराख्नु भएको छ भने दुईजना गफ गरिराख्नु भने एउटा भन्नुभयो तपाईँले साथीको बारेमा, अर्को साथीको बारेमा राम्रै कुरा गर्नुभयो भने अर्को साथी बाहिर छ, क्लासबाट बाहिर छ हो, त्यो साथीको बारेमा कुरा गर्नुभयो, त्यो के भन्नुभयो त, तपाईँ मानौँ तपाईँ यो राम हुनुहुन्छ भने अर्को श्याम हुनुहुन्छ हो, श्यामले रामलाई भन्यो, अर्को चाहिँ के छ, हरि छ। रामले श्यामलाई के भन्छ त, यार श्याम राम त कति, श्याम हरि, हरि त कति जान्ने छ यार, सबै कुरामा कति स्मार्ट छ, सबै कुरा जान्ने छ, क्वेसनहरू पनि सबै गर्न सक्छ भनेर तपाईँले भन्नुभयो भने उसले थाहा छैन नि, उसलाई थाहा छैन भनेपछि उसले के त रामले श्यामलाई भनेको यही कुरा पछि श्यामले हरिलाई भन्यो भने चाहिँ के त त्यो इन्डाइरेक्ट हुन्छ हो। डाइरेक्ट तपाईँले कसलाई भन्नुहुन्छ, डाइरेक्ट त तपाईँले सिधै त कसलाई हरिलाई भन्नुभएको थियो नि, हरिको क्वेसन, हरिको कुरा चाहिँ तपाईँले कसलाई गर्नुभएको थियो, श्यामलाई कुरा गर्नुभएको थियो हो। श्यामलाई कुरा गर्नुभएको थियो भने अब डाइरेक्ट श्यामलाई कुरा गर्नुभयो डाइरेक्ट, त्यसपछि के त यही श्यामले हरिलाई रामले तेरो बारेमा यस्तो यस्तो कुरा गर्थ्यो, त्यो त कति जान्ने छस् भन्छ, त्यो ट्यालेन्ट चाहिँ छ भन्छ, हरेक कुरा जान्ने छ भनेर भन्छ भनेर तपाईँले उसलाई अर्कोलाई भन्नुहुन्छ भने के हो त, उसले इन्डाइरेक्टली भनेको के कसैलाई सुनाएको छ भने त्यसलाई इन्डाइरेक्ट क्वेसन भन्छ हो। त्यस्तो इन्डाइरेक्ट क्वेसनमा चाहिँ के भन्छ त, जब डाइरेक्ट क्वेसन भनेको, डाइरेक्ट क्वेसन भनेको के, डाइरेक्ट कसैलाई क्वेसन गऱ्यो भने के तपाईँले कहीँ जानुभएको छ अरे, मानौँ तपाईँ अहिले काठमाडौँ ठाउँमा जानुभयो, तपाईँले त्यसको के भन्छ लु टुँडिखेल कहाँ छ भनेर थाहा छैन अरे तपाईँलाई हो, बाटोमा एउटा मान्छेले भेट्नुभयो, यो टुँडिखेल कहाँ छ भनेर सबैले सोध्नुभयो भने के भयो, त्यो डाइरेक्ट क्वेसन गरेको भयो कि त्यो मान्छेले के भन्छ, त्यो तपाईँले त्यति सोध्नुभयो भने त्यो मान्छेले एन्सर पनि नदिन सक्नुहुन्छ हो, रिसाउन सक्छ तपाईँले त्यति सोधेको भए। तपाईँले त्यसो भन्नुभयो भने एक्सक्युज मी सुन्नुहोस् न, तपाईँले भन्नुभयो भने सुन्नुहोस् न दा, सुन्नुहोस् न, यो टुँडिखेल जाने बाटो कता होला भनेर तपाईँ यसरी सोध्नुभयो भने के त तपाईँको नम्र हुन्छ कि पोलाइट हुन्छ, पोलाइटनेस आएपछि उसले भन्छ। इन्डाइरेक्ट भनेको नै पोलाइट हो कि, पोलाइटली क्वेसन कसरी गर्ने भन्दा नम्र रूपमा क्वेसन गर्नु नै के भन्छ इन्डाइरेक्ट क्वेसन हो। भनेपछि what time did you leave the bed this morning, त्यो समय बिहानको समयमा तपाईँ कति बेला बेड छोड्नुहुन्थ्यो भन्ने हो। अब यसको एन्सर के छ त हेर्नु, यहाँ हामीले गरेको छौँ, हामी कपीमा हेरौँ है त डाइरेक्ट है। What time did you leave the bed this morning भनेपछि के त क्वेसन नम्र भएर सोध्ने नि हो। Could you tell me what time did आएपछि के भन्छ, डिड भनेको भर्ब टू हो, भर्ब टू यो डिड हामीले के भन्छ इन्डाइरेक्ट क्वेसन गर्दा डिडलाई चाहिँ हामीले लेख्दैन है, यसले भर्ब चेन्ज गर्छ के हो। लिभको भर्ब टू के हो त, मैले लिभको त्यो भर्बको क्वेसन पनि हालेको छु, तपाईँले चेक गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा छ है। लिभको लेफ्ट हुन्छ हो भर्ब टू। What time हाम्रो कनेक्टिभ गर्ने क्वेसन के हुन्छ त, डब्लुएच क्वेसन हो नि यो। डब्लुएच क्वेसन भनेपछि हाम्रो के हुन्छ त, हामीले स्पिच गर्दाखेरि डब्लुएचमा डब्लुएच नै हुन्छ है, डब्लुएचले नै जोडिन्छ, जुन जो क्वेसन छ त्यही क्वेसन छ। What time you के भन्छ, हाम्रो प्रतिरक्षा सेन्टेन्स भनेपछि सब्जेक्ट आउँछ कि हाम्रो गर्दाखेरि के हुन्छ, स्पिच गर्दाखेरि के हुन्छ, पछि आइसकेपछि सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टमा आउनुपर्छ हो। यो फर्ममा एउटा स्टेटमेन्टको फर्ममा, वाक्यको फर्ममा आउनुपर्ने हुन्छ। सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको फर्ममा आउनुपर्छ। के त, could you tell me, के तपाईँ मलाई भन्नु सक्नुहुन्छ, what time did you left the, did you के त, what time you left the bed that morning, दिसको के हुन्छ, द्याट हुन्छ हो। त्यसले गर्दा भने यहाँनिर केही हुँदैन, दिसको these नै हुन्छ। तपाईँले अरूतिर क्वेसन गर्दाखेरि के गर्नुहुन्छ त? These लेख्नुहुन्छ हो। हाम्रो अरू क्वेसन डब्लुएच क्वेसनमा यस्तो तपाईँले इन्डाइरेक्ट क्वेसन आएको छ भने इन्डाइरेक्ट क्वेसनमा this, that, यस्टरडेको के हो त? The previous day अनि अगाडिको टुमारोको the next day, त्यस्तो चेन्ज हुन्न। इन्डाइरेक्टमा क्वेसन जे छ त्यही हुन्छ। Could you tell me भनेको छ, के तपाईँ मलाई भन्नु सक्नुहुन्छ, what time did you left the bed, तपाईँ कुन समयमा बेड छोड्नुहुन्छ भनेर यो भनेको क्वेसन गरेको हो। लास्टमा के हो त? क्वेसन मार्क्स आउनु पर्यो हो। Are you coming tomorrow, अर्को आयो के भन्छ यो भनेको एउटा यस नो क्वेसनबाट आयो के। यस नो क्वेसनमा के, are you coming tomorrow, के तिमी भोलि आउँदैछौ भनेर क्वेसन गऱ्यो भने यसको क्वेसन भनेको के हुन्छ? यस वा नो आउँछ। यस, अँ म आउँदैछु, म आउँदिनँ भोलि त भनेर त्यस्तो यस नोबाट आउँछ हो। भनेपछि यसको एन्सर के हुन्छ? यो यस नो क्वेसन हो। यस नो क्वेसनमा आउँदाखेरि जोड्ने कनेक्टिभ के हुन्थ्यो र? तपाईँले पढ्नुभएको छ होला। यस नो क्वेसनमा आउने के हुन्छ? इफ अथवा डब्लुएचइए वेदर, वेदरले कनेक्ट गर्ने हो। अरू सिम्पल क्वेसनमा के गर्नु तपाईँले द्याट लाएर जोड्नुहुन्थ्यो हो। अगाडि क्वेसन म पछि सिकाउँछु तपाईँहरूलाई, त्यसमा ध्यान दिएर यो भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला है। यो सोल्युसन मात्रै आइरहेको छ हामीले होइन। Are you coming tomorrow भन्यो भनेपछि के भन्दा तपाईँले नम्र भएर सोध्ने के, could you tell me if you are coming if you के भन्छ अघि यहाँ अगाडि के थियो? Are you थियो नि अगाडि यस नो क्वेसन आएको थियो, के भन्छ? सब्जेक्ट भनेको के हो त? यु, तपाईँ सब्जेक्ट हो, you are, त्यसपछि भर्ब हाल्ने। You are coming the next day हुँदैन, के हुन्छ त? कमिङ टुमारो, टुमारो नै लेख्ने। यो टुमारो छ, टुमारो यो नेक्स्ट डेलाई काटेर के लेख्न सक्नुहुन्छ तपाईँले? TOMORROW, are you coming tomorrow भनेर लेख्ने। Could you tell me if you are coming tomorrow, के तिमी मलाई भन्न सक्छौ कि तिमी भोलि आउँदैछौ भनेर क्वेसन भयो हो। एकदम यसरी तपाईँले ध्यान दिएर सोध्नु होला। के यस नो क्वेसन आयो भने इफ वा वेदर राखेर जोड्ने हो। यस नो क्वेसनमा तपाईँको this, that, that day, this day, त्यो केही now, देनको now, then त्यस्तो चेन्ज हुन्न है त। अब अर्को के छ त? अर्को क्वेसनमा आयो, did you finish your homework within given time. यो कुड you भनेपछि क्वेसन गरेको नि, त्यो क्वेसन मार्क्स यहाँ नछोड्नु होला, यो ध्यान दिनु होला। अर्को क्वेसनमा त्यही भयो, did you finish your homework, your work, तपाईँको काम विथिन अ गिभन टाइम, के तिमीलाई दिएको समयमा तिम्रो काम पुरा गर्न सक्छौ भनेर क्वेसन गर्यो भन्यो भने अब के भन्नु त? हामीले नम्र भएर सोध्ने नि हो। I would like to know if you finished your work within a given time, म यो जान्न चाहन्छु कि तिमीलाई दिएको समयमा तिमी तिम्रो काम पुरा गर्न सक्छौ भनेर भन्ने हो। नम्र भएर सोध्ने नि। यो यहाँ त सुरुमा त के हो त, के भन्दा did you finish your work within a given time, के तिमीलाई दिएको समय तिमीले काम गर्न सक्छौ भनेर यसरी कसैले भन्यो भनेर सोध्नुभन्दा के हुन्छ, उसलाई तपाईँले कुनै काम गर्ने मान्छेले नम्र भएर सोध्नु भने उसले राम्रोसँग जवाब दिन्छ नि, अब काम गर्नु पनि प्रेरणा मिल्छ हो, उसलाई सक्छु भन्ने पनि सक्छ। के भन्छ, I would like to know if you finished your work within a given time, तपाईँले के भन्छ, म यो जान्न चाहन्छु कि के तिमीलाई मैले दिएको काम तिमी मैले दिएको समयमा तिम्रो काम तिमी पुरा गर्न सक्छौ भनेर भन्ने। के त, म यो जान्न चाहन्छु कि तिम्रो काम तिमीलाई दिएको समयमा तिमी पुरा गर्न सक्छौ भनेर सोध्यो भने उसले नम्र सजिलो दिन्छ। त्यही भएर सुन्दा पनि राम्रो आयो, पोलाइट। त्यही कारणले के भन्दाखेरि एक्ज्याक्ट यही हुन्छ। Could you like to know भनेपछि यहाँ यो क्वेसन माग्दैन, वुड you like to, म जान्न चाहन्छु भनेपछि के हुन्छ, यो आएपछि क्वेसन मार्क दिइँदैन है हामीले। के हुन्छ, I would हो, could you tell, I would, could you tell me, I could, यस्तो वुड, could, please आयो भने तपाईँ लास्टमा के लेख्नु भने तपाईँले यसमा के लेख्ने, लास्टमा फुल स्टपै दिने। अनि can, do you त्यस्तो क्वेसन गर्नुभयो भने तपाईँले के लास्टमा फुल क्वेसन मार्क दिने। Do you know भनेपछि मे I know भन्यो भने, मे I know म जान्न चाहन्छु भन्यो भने त्यसै के गर्ने, त्यसमा पनि फुल स्टपै दिने त्यस्तोमा है त। अब अर्को क्वेसन के आयो त, what is your name सोध्यो, तिम्रो नाम के हो भनेर कसैले सोध्यो। अब त्यही भएर तपाईँले के त्यसो भयो भने अब तपाईँले नम्र तरिकाले सोध्नु सक्नुहुन्छ नि, अझै तरिकाले के भन्छ, I would like to know what your name is. के हुन्छ, एक्जुलरी भयो के आयो, यहाँ लास्टमा आयो, यहाँनिर what is थियो नि त, वाट पछि your name is के भन्छ, वाट पछि जोडिसकेपछि कनेक्ट के चाहिँ आउनु पऱ्यो, सब्जेक्ट आउनु पऱ्यो। सब्जेक्ट भनेको के हो, your name is भनेपछि के भन्छ, I would like to know what your name is, म यो जान्न चाहन्छु कि तिम्रो नाम चाहिँ के हो भनेर तपाईँले भन्नुभयो भने यो नम्र सुन्यो हो। एकदमै हेर्नु, I would like to know what your name is. Is लास्टमा आयो हो, भर्ब चाहिँ लास्टमा आयो। अनि के, I would like to know what is your name भनेपछि तपाईँको नाम के हो भनेपछि के यहाँ तपाईँले क्वेसन मार्क होइन, फुल स्टप दिनुपर्ने हुन्छ हो। अर्को क्वेसन आएको छ, के छ, when are they getting married भनेपछि तिनीहरूले कहिले चाहिँ बिहे गर्दैछन् भनेर क्वेसन सोध्यो हो। अब तपाईँले के भन्न सक्नुहुन्छ, क्वेसनै गर्न सक्नुहुन्छ नि, तर नम्र तरिकाले के हुन्छ, do you know when they are getting married, के तिमीलाई थाहा छ तिनीहरू कहिले बिहे गर्दैछन् भनेर भन्यो। यो के त, do you know भनेपछि के यसमा होइन क्वेसन मार्क छ, do you know अनि could you tell me, यस्तो आयो भने के हुन्छ लास्टमा क्वेसन मार्क दिनुपर्ने हुन्छ भने के हुन्छ, I would like to know, I would like to know अनि मे I know, यस्तो तपाईँले गर्नुभएको छ भने त्यसरी क्वेसन गर्नुपर्छ भने त्यसमा के भने लास्टमा फुल स्टप दिनु होला। एकचोटि सबै क्वेसनहरू एकचोटि ध्यान दिएर हेर्नु होला के छ, के के चेन्ज गरेको छ हामीले। 5 मार्क्समा आउँछ, ध्यान दिएर लेख्नु होला एक्जाममा। हेरिसक्नुभयो भने अब तपाईँले राम्रोसँग यसलाई स्क्रिनसट गरेर वा यसलाई पज गरेर तपाईँले कपीमा लेखेर एकचोटि प्र्याक्टिस गर्नु सक्नुहुन्छ। यस्तै क्वेसन अरू अरू पनि प्र्याक्टिस गर्नु होला, धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु होला। अलमोस्ट यो क्वेसन इन्डाइरेक्ट अहिलेको हाम्रो न्यू सिलेबस अनुसार क्वेसन प्याटर्न चेन्ज भएको छ, त्यस कारणले गर्दाखेरि प्याटर्न चेन्जमा अहिले यही आउँछ, पुरानो जस्ता क्वेसनहरू आउँदैन। तपाईँहरूले जुन 80 सालमा सोधिएको क्वेसन थियो नि त्यही खालको क्वेसनहरू मात्रै आउँछ है त। यदि कुनै क्वेसन यस्तो प्र्याक्टिस गर्दाखेरि कुनै क्वेसन आएन भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ, कमेन्टमा मलाई हाल्नु सक्नुहुन्छ र म तपाईँहरूलाई पनि त्यसको क्वेसन कसरी सल्भ गर्ने भनेर म तपाईँहरूलाई सिकाउने छु। साथसाथै हामीले क्वेसन नम्बर 3 मा चाहिँ भनेको suppose you had an unusual experience in your life which you had never expected to happen, you want to share it with public. Now write a letter to the editor explain it भन्यो। यो सोच्नु, सपोज मान्नुहोस् कि तपाईँको जीवनमा यस्तो एउटा कुनै घटना घटेको छ जुन चाहिँ तपाईँले सोच्नै सक्नुभएको थिएन हो। एउटा कुनै यस्तो घटना घटेको, अचानक कुनै घटना घटेको छ, त्यो चाहिँ त्यो कुरा चाहिँ घटना चाहिँ तपाईँले आफ्नो अरू पब्लिकहरूलाई सुनाउन चाहनुहुन्छ कि अरू व्यक्तिहरूलाई पनि सुनाउन चाहनुहुन्छ भन्ने त्यसको लागि तपाईँले के गर्नुहुन्छ त एडिटरलाई लेटर लेख्नुहोस् अरे क्या, त्यसको घटनाको बारेमा एक्सप्लेन गरेर त्यो लेख्ने हो 3 नम्बरमा। यसको पनि तपाईँलाई म लेखेर देखाउने छु, सिकाउँछु र letter to editor, editor letter कसरी लेख्ने भने त्यो सिकाउँछु भने यो थर्ड साथसाथै अरू के हुन्छ, थर्ड लेख्नु साथसाथै इक्जाममा तपाईँले के आउन सक्छ, तपाईँलाई बत्तीको प्रब्लम छ अरे कि घरमा बत्ती आइरहेको छैन, लोड सेडिङ भइरहन्छ भने पानी तपाईँको समयमा पानीको समस्या छ वा तपाईँको समाजमा भेदभावको समस्या छ, यस्तो समस्याहरूको बारेमा पनि समाचारको लागि एडिटरलाई लेटर लेख्नुहोस् भनेर आउँछ। त्यसको कसरी लेख्ने त्यो म सिकाउने छु, भिडियोमा जोडिराख्नु होला। र के हुन्छ यहाँ 4 नम्बरमा के छ, write a book or film review that you have recently read or watch, write the following vacancy announcement and apply for the post भनेको चाहिँ यो 4 नम्बरमा के भन्यो त, तपाईँले भर्खरै हेर्नुभएको वा पढ्नुभएको कुनै किताब वा मुभीको बारेमा, मुभी अर्थात् फिल्मको बारेमा तपाईँले रिभ्यू लेख्नुहोस् भन्यो हो। यसको भिडियो मैले बनाइसकेर तपाईँले अगाडि नै हालिसकेको छु, बुकको नभएर मुभीको हालेको छु मैले। 8 नम्बरमा आउँछ भने त्यति बेला हालेको थिएँ नि, यो यति बेला 5 नम्बरमा आएको रहेछ। त्यहीँबाट हेरेर तपाईँले चेक गर्नु सक्नुहुन्छ। यसको भिडियो डिस्क्रिप्सनमा लास्टमा राखिदिनेछु भने लास्टमा यो भिडियोको अन्तिममा पनि तपाईँले सो हुनेछ, त्यहीँनिर क्लिक गरेर पनि तपाईँले यो हेरेर जानु सक्नुहुनेछ भने यो 5 नम्बरको क्वेसन पनि मैले सल्भ गरिसकेको छु हो। जब एप्लिकेसन लेटर कसरी लेख्ने भनेर त्यसमा सिबी सहित हालेको छु, यसमा पनि सिबी सहित हाल्नुपर्ने हुन्छ। तपाईँले अझ यही क्वेसनकै सोल्युसन चाहनुहुन्छ भने पनि म बनाउने छु, बनाइदिने छु तपाईँहरूलाई। र तर मैले बनाएको पहिलेको भिडियो पनि यही क्वेसनसँग रिलेटेड छ, यस्तै क्वेसनसँग। यसमा के भन्छ, सुनौलो संसार real estate housing company Ghantaghar Kathmandu Bhaktapur is seeking for experience and dynamic candidate for the following post भनेको के छ, एकमा सिभिल इन्जिनियरिङ छ भने दोस्रोमा फिल्ड सुपरभाइजरको पोस्टको लागि आएको छ भने यस भनेको छ हो। के भनेको छ त यसलाई, सुनौलो संसार real estate company housing company छ अरे होइन, भक्तपुर घन्टाघरमा। त्यसले चाहिँ के खोजिरहेको छ भने त एक्सपिरियन्स, अनुभवी र एकदम नै डाइनामिक, एकदम नै उत्साहजनक फुर्तिलो एउटा सिभिल इन्जिनियरिङ तथा फिल्ड सुपरभाइजर खोजिरहेको छ अरे, माग गरिरहेको छ भन्यो। कुन पोस्टको लागि त ब्याचलर इन त्यसको कि सिभिल इन्जिनियरिङ पोस्टको र फिल्ड सुपरभाइजर पोस्टको लागि मागेको छ भने तपाईँले एउटामा एप्लाई गर्न सक्नुहुन्छ। मैले भिडियो बनाइसकेको छु, लेख्न सक्नुहुन्छ त्यहीँबाट, त्यही सेम टु सेम त्यही कपी गर्न सक्नुहुन्छ यसको लागि है त। म यसको लिङ्क पनि डिस्क्रिप्सनमा छ, साथसाथै भिडियोको लास्टमा सो गरेको छ, त्यहीँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। सिबी पनि ती साथसाथै छ हो, त्यहीँ हेर्न सक्नुहुन्छ।
र thank you so much for watching my video. यदि तपाईँहरूले कुनै क्वेसन बुझिराख्नु भएको छैन, गाह्रो लागिरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँको कमेन्टको रिप्लाई दिनेछु र प्रत्येक क्वेसनको म सोल्युसन गरेर तपाईँलाई पठाउनेछु र सिकाउने पनि। र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ यही क्वेसनको अरू सोल्युसनहरूमा। त्यतिन्जेलको लागि thank you so much र बाई बाई र फेरि भेट्नेछौँ।